सफल मान्छेहरू अरूसँग प्रतिस्पर्धा गर्दैनन्, केवल आफैसँग प्रतिस्पर्धा गर्छन्। आफ्नै रेकर्डलाई अझ जित्दै निरन्तर सुधारका लागि निरन्तर रूपमा लागि परिरहन्छन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो नयाँ श्रृङ्खलामा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला मित्रहरू। यदि पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। हो, आज म तपाईँहरूसँग 10 यस्ता बानीहरू छन् जसले हामीलाई हाइजली सपोर्ट गर्छन् यो खालको सक्सेसका लागि भने हामी सफल मान्छेहरूले कसरी आफूलाई परिमार्जन गरे अथवा कसरी सके त, यो कुरा मैले तपाईँहरूसँग आज सेयर गर्दैछु। हो, आजको यो श्रृङ्खलाको अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है मित्रहरू। हो, आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण छ मित्रहरू, अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोस् र कमेन्टमा कमेन्ट गर्न चाहिँ पक्कै पनि बिर्सनु हुने छैन मित्रहरू। मैले तपाईँहरूसँगको यो श्रृङ्खलाले पक्कै पनि तपाईँको जीवनलाई केही न केही प्रभाव पार्नेछ भन्ने मैले बुझिराखेको छु। सफल मान्छेहरूका 10वटा अत्यन्तै महत्त्वपूर्ण बानीहरू मैले तपाईँहरूसँग सेयर गर्दैछु। के के छन् त आज लागौँ, मैले तपाईँहरूसँग भन्दैछु। सफल व्यक्ति बिहान चाँडै उठ्ने गर्छन्। नम्बर 1 मा हेर्नुहोस्, जहिले पनि उनीहरू बिहानको समय अत्यन्तै महत्त्वपूर्णका साथ उनीहरू उठ्ने गर्छन् र समय सँगसँगै आफूलाई अपडेट गराउँदै जान्छन्। बिहान उठेर समयमा उठ्छन् र समयमा सुत्ने गर्छन् र सँगसँगै उनीहरू के गर्छन्, बिहानै उठ्ने, आफ्नो आनी बानीलाई रेगुलर रूपमा एउटै समयमा उनीहरूले उठाइराखेका हुन्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले सफल व्यक्तिहरू बिहानै उठ्ने गर्छन्। नम्बर 2 को कुरा गर्दैछु कि व्यायाम गर्छन् उनीहरू। किन त भन्दा उनीहरू एक्सर्साइज गर्छन्। सफल व्यक्तिहरूले आफूलाई आफ्नो शरीरलाई एकदम स्वस्थ राख्छन् र किन स्वस्थ राख्छन् त भन्दाखेरि जब जब उनीहरूले एक्सर्साइज गर्छन्, व्यायाम गर्छन्, आफूलाई अत्यन्तै राम्रो गरी उनीहरूले आफ्नो जीवनलाई सही तरिकाले अगाडि बढाउने गर्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले सफल व्यक्ति बिहानै चाँडै उठ्छन् र व्यायाम पनि गर्ने गर्छन्। किन त भन्दा आफ्नो शरीरलाई हष्टपुष्ट अथवा निरोगी बनाउनका लागि उनीहरू लागिरहन्छन्। नम्बर 3 मा मैले अर्को कुरा भन्दैछु, जोखिम मोल्न तयार हुन्छन्। कसरी जोखिम मोल्न तयार हुन्छन्? उनीहरूलाई कुनै पनि कुराको वास्ता हुँदैन। जे गर्नु छ नि, जे काम गर्नु छ त्यही कामको लागि उनीहरू जहिले पनि अगाडि हुन्छन्। किनभने मानौ न कुनै ठाउँमा लगानी गर्नको लागि उनीहरू जोखिम मोल्न तयार हुन्छन्, आफू निडरताका साथ अगाडि बढ्नको लागि रेडी भइदिन्छन्। कुरा यहाँ के हो त भन्दा जोखिम मोल्नका लागि रेडी हुनुपर्छ हामी सबैजना। जब जब जोखिम मोल्छौँ अनि मात्रै हामी केही गर्न सक्छौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले सफल मान्छेहरू अथवा सफलतामा पुगेका ती व्यक्तिहरूले आफूलाई जोखिम मोल्न तयार भएका हुन्छन्। हेर्नुहोस्, जस्तै मैले तपाईँहरूलाई भनिरहँदाखेरि ज्याकमाको कुरा मैले तपाईँहरूसँग थोरै कुरा जोड्छु। जो संसारकै सबैभन्दा धनी मान्छे चाइनाकै ज्याकमा भनिने व्यक्ति, उनले हरेक ठाउँमा गएर आफू पनि फेल भएका थिए। हिजो त्यही केएफसीमा जागिर खानको लागि उनी त्यहाँ गएका थिए। ती 5जना मध्ये 4जना पास भएका थिए, 1जना फेल भएका थिए। हेर्नुहोस्, त्यसैले प्रहरीमा जागिर खानको लागि उनी अगाडि बढेका थिए, सम्भवतः उनी पनि फेरि त्यहाँबाट पनि फेल भएका थिए। कारण के त भन्दा उनले आफूलाई जोखिम मोल्नका लागि रेडी भए। जसले जोखिम मोले आज त्यही व्यक्तिहरू आज संसारको एउटा कुनामा दीप झैँ बलेर बसिराखेका छन्। हेर्नुहोस् त, त्यसो भएको हुनाले जहिले पनि जोखिम मोल्न हामी तयार रहनुपर्छ। नम्बर 4 को कुरा गर्दैछु, लक्ष्य निर्धारण गर्छन्। कति समयसम्म म यो गर्छु, कति समयभित्र मैले यो गरिसक्नुपर्छ भन्ने खालको लक्ष्य निर्धारण उनीहरू गर्ने गर्छन्। त्यसो भएको हुनाले जहिले पनि जीवनलाई अर्थपूर्ण तरिकाले अगाडि बढाउने हो भने, अर्थपूर्ण तरिकाले अगाडि बढ्ने हो भने उनीहरूले आफ्नो लक्ष्य निर्धारण गर्छन् र त्यो खालको प्लान, मिसन, भिजनका साथ धेरै परसम्म पुग्ने गर्छन् मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि लक्ष्य निर्धारणका कुरालाई ध्यान दिनुपर्छ। कहाँ जाने, कुन ठाउँसम्म पुग्ने, त्यो कुराको पूर्ण ज्ञान हुनुपर्छ। जस्तै तपाईँ काठमाडौँको बालाजु बस पार्कबाट, नयाँ बस पार्कबाट तपाईँ गाडी चढ्नको लागि तयार रहनुभयो, तर टिकट पनि लिनुभयो, तर कहाँ जाने भनेर त्यो टिकटमा लेखेको छैन भने तपाईँ कहाँ जाने, कहिलेसम्म पुग्ने? त्यसो भएको हुनाले जहिले पनि लक्ष्य निर्धारणका लागि तपाईँले गन्तव्यसम्म पुग्नका लागि यो ठाउँसम्म पुग्छु है भन्ने सोच चाहिँ राख्नै पर्छ मित्रहरू। जसले आफ्नो लक्ष्य निर्धारण गर्न सकेन त्यो व्यक्ति कहिले पनि सफलतामा पुग्न सक्दैन। नम्बर 5 को कुरा गर्दैछु, लक्ष्य प्राप्तिका लागि नयाँ नयाँ कुराहरू सिक्ने गर्दछन्। कसले? लक्ष्य प्राप्तिका लागि नयाँ नयाँ कुराहरू सिक्नै पर्छ। हेर्नुहोस्, त्यसको लागि जसले आफू त्यहाँ जानको लागि रेडी हुन्छ, आफू त्यहाँ गएर केही गरौँ भन्छ, हो त्यही व्यक्तिहरूले मात्रै त्यहाँ पुग्नको लागि अगाडि बढ्ने गर्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले जीवनका हरेक यात्राहरूलाई, जीवनका हरेक त्यो लक्ष्यसम्म पुग्नका लागि नयाँ नयाँ कुरामा अपडेट गर्छन्, नत्र मान्छेहरू आउटडेटेड बढी हुने सम्भावना हुन्छ अथवा आउटडेट भएर मान्छे टाढा रहने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँहरूसँग मैले भन्नै पर्छ कि लक्ष्य प्राप्तिका लागि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ कामहरू उनीहरू सिकिरहन्छन् र अपडेट भइरहन्छन्। हेर्नुहोस् त, आफूलाई हिजो एउटा मोबाइल फोनले अपडेट गराउन सकेर आज यो ठाउँसम्म आइपुग्यो। त्यसो भएको हुनाले एउटा रेडियोले आफूलाई अपडेट नगराउँदा केवल मोबाइलमा सीमित भएर रह्यो। हेर्नुहोस्, त्यसो भएको हुनाले आफूलाई अपडेट गराउँदै अगाडि बढ्ने कोसिस गर्नुपर्छ। त्यसै गरी नम्बर 6 मा समयको व्यवस्थापन गर्छन्। कसले? सफलतामा पुग्ने मान्छे अथवा सफल हुने मान्छेहरूले आफ्नो समयलाई व्यवस्थापन गर्छन्। बिहान कति बजे उठ्ने अनि व्यायाम कुन बेला गर्ने, व्यायाम सँगसँगै आयाम व्यायामका कुराहरूलाई कसरी ध्यान दिने, यो कुरा चाहिँ एकदमै उनीहरूले ध्यान दिने गर्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले भन्न खोजेको कुरा के हो भने मित्रहरू, लक्ष्य प्राप्तिका लागि आफूलाई अपडेट राख्छन्, अपग्रेड गर्छन्, त्यसपछि मात्रै उनीहरू अगाडि बढ्ने गर्छन्। हो, त्यसो भएको हुनाले हामी सिक्ने र सिकाउने कुरामा जहिले पनि पछि पर्नु हुँदैन र पढाइका कुरालाई ध्यान दिनुपर्छ र पढ्दै पढ्दै जाने कलाको पनि विकास गर्नुपर्छ। यदि हामीले केही सिकेनौँ, हामी सिक्नका लागि केही तत्काल त्यो खालको अगाडि कुनै पनि पाइला चालेनौँ भने पक्कै पनि हामी जहाँको तहीँ रहन्छौँ। त्यसै गरी समयको व्यवस्थापन गर्ने कुरालाई उनीहरूले ध्यान दिन्छन्। हेर्नुहोस्, समयलाई कुन बेला के गर्ने र समय सँगसँगै उनीहरू अगाडि बढ्नका लागि कसरी त्यहाँ पुग्ने, त्यो कुराको लागि उनी निकै अब्बल रहने गर्छन्। हेर्नुहोस्, नम्बर 7 मा पढाइमा ध्यान दिन्छन्। हेर्नुहोस्, जसले स्टडीको पार्टलाई नयाँ नयाँ कुराहरूसँग जोड्छन्, नयाँ कुराहरूसँग ज्ञानको त्यो एक खालको त्यो वातावरण बन्ने गर्छ। त्यो खालको वातावरण हुँदै गर्दाखेरि, त्यो खालको अवस्था रहँदै गर्दाखेरि कैयौँ मान्छेहरूले के गर्छन् त भन्दा आफूलाई अब्बल राख्नको लागि कोसिस गर्दैनन्, आफूलाई अब्बल राख्नको लागि अगाडि बढ्न खालको वातावरण बनाउँदैन। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि हामीले बुझ्नुपर्ने कुरा अथवा हामीले भन्न खोजेको कुरालाई कसरी ध्यान दिन सकिन्छ भने जहिले पनि अब्बल राख्ने कुरालाई एकदम ध्यान दिनुपर्छ र जुन कामका लागि आफू जाने हो, जुन कामका लागि आफूले गरिराखेको हो, त्यो कुरा चाहिँ एकदमै ध्यान दिन सक्नुपर्छ भन्ने हो। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि हामीले भन्न खोजेको कुरा के हो भने जहिले पनि हामी देख्ने बेला पनि अथवा नदेखेको कुरामा पनि हामीले यसरी ध्यान दिनुपर्छ। त्यो हो निकै महत्त्वपूर्ण कुरा। त्यसो भएको हुनाले अर्को छ नम्बर 8 को कुरा छ, आफूलाई आफैसँग तुलना गर्छन्, अरूसँग तुलना गर्दैनन्, अरूसँग तुलना गरेर काम गर्दैनन्, तुलना गरेर अगाडि बढ्नको लागि रेडी हुँदैनन्। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के भने तुलना अरूसँग होइन, आफूसँग गर्ने र आफू कसरी अगाडि जाने, अर्को व्यक्तिका गलत कुरा होइन, राम्रा कुराबाट सिक्दै बरु अगाडि जाने कोसिस गर्नुपर्छ। असल मान्छेका केही महत्त्वपूर्ण गुणहरू मैले तपाईँहरूसँग सेयर गर्दैछु। हो, आज मैले तपाईँहरूसँग यसरी सेयर गरिरहँदा तपाईँहरूलाई कस्तो लागिराखेको छ अथवा कुन ठाउँबाट मलाई हेरिराख्नु भएको छ, पक्कै पनि कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला मित्रहरू। हामीले जहिले पनि अरूलाई त्यो खालको तुलना गर्ने गर्छौँ, म त ऊ जस्तो हुन सकेन, मेरो उस्तो जस्तो गाडी भएन, त्यसो होइन। नको कुरालाई जहिले पनि हटाइदिउँ, हुन्छ भन्ने कुरालाई ध्यान दिउँ। कुनै न कुनै क्षेत्रमा कुनै न कुनै बेला हामी छ भन्ने शब्द नै हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण रहने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि हामीले भन्न खोजेको कुरा के हो भने आफूलाई अरूसँग तुलना होइन, आफैलाई अगाडि बढाउने कोसिस गरौँ मित्रहरू। नम्बर 9 को कुरा गर्दैछु, असफलताको सामना गर्दै अगाडि बढ्ने गर्छन्। को त? निकै सफल हुने मान्छेहरू, जसले असफलतालाई त्यो खालको सामना गर्दै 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 अगाडि जाने गर्छन्। एउटा पानीलाई हेर्न सकिन्छ नि मित्रहरू, एउटा पानी जसरी ऊ बग्दै जाँदा बग्दै जाँदा कैयौँ ठाउँमा त्यसलाई बाँधमा बाँधेको हुन्छ, त्यसरी उसलाई छेकिएको हुन्छ, तर पनि त्यो बाँधलाई भत्काउँदै भत्काउँदै अगाडि बढ्ने कोसिस गर्छ। भत्काएन, तर पनि त्यो बाँधलाई नागेर फेरि अर्को ठाउँबाट बग्ने कोसिस गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले मैले तपाईँहरूसँग भन्नै पर्छ, हामीले हरेक प्रकृतिसँग सिक्नुपर्छ कि जीवन जिउने कला अथवा सफलतामा पुग्ने व्यक्तिले त्यही प्रकृतिबाट सिकिराखेका हुन्छन् र त्यही व्यक्ति मात्रै त्यहाँ पुग्ने गर्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले असफलताको सामना गर्दै अगाडि बढ्न सक्ने त्यो खालको वातावरण हुनुपर्छ। र त्यसै गरी हामी नकारात्मक व्यक्तिहरूसँग टाढा रहनुपर्छ जहिले पनि, किनभने जुन व्यक्ति नकारात्मक व्यक्तिबाट टाढा रहन्छन्, जुन व्यक्ति आफू नकारात्मक ठाउँबाट टाढा भइदिन्छन् भने आफू स्वत पोजिटिभ भइदिन्छन्, राम्रो भइदिन्छन्। जुन सफलतामा पुग्ने व्यक्तिहरू त्यही नकारात्मक व्यक्तिहरूबाट टाढा हुन बित्तिकै आफ्नो जीवनलाई फरक तरिकाले आफूलाई अब्बल साबित गर्नको लागि रेडी भइदिन्छन्। भन्न खोजेको कुरा के हो भने जुन कुरा जस्तै कुनै ठाउँमा गनाउँदैछ, कुनै ठाउँमा मरेको सिनो गनाउँदैछ भने त्यो ठाउँमा बस्दा निकै गनाउँछ नि, होइन? हो, त्यस्तै गरी अथवा दिशा छ भने अथवा त्यहाँ चाहिँ टोयलेट गरेको छ भने गनाउँछ नि, हामी त्यो टोयलेट गरेको ठाउँलाई छोडेर गयौँ भने त्यहाँ गनाउन छोड्छ क्या। हो त्यसै नकारात्मक व्यक्तिहरूसँग जहिले पनि तपाईँ हामी बस्न छोड्यौँ, नकारात्मक व्यक्तिहरूसँगको सङ्गत छोड्यौँ भने अवश्य पनि हामी अगाडि बढ्न सक्छौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले जीवनका हरेक यात्राहरूमा तपाईँ र मैले बुझ्नै पर्ने कुराहरू यहाँनिर छ। साँच्चीकै सफल हुने भने नकारात्मक व्यक्तिसँग टाढा रहनुपर्छ। नम्बर 10 को कुरा गर्दैछु। विद्वान मान्छेले सबैको भलो सोच्छन्, सत्य कुरा यहाँनिर छ भने कुनै कम दिमाग भएका मान्छेले के गर्दा रहेछन् त भन्दा अर्काको डाहा र रिस गर्दा रहेछन्। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि साँच्चीकै तपाईँ सफल हुन चाहनुहुन्छ भने, तपाईँ सफल व्यक्ति हो भने जहिले पनि तपाईँले कुनै न कुनै क्षेत्रमा कुनै कुनै सेक्टरबाट ती कुराहरूलाई बिर्सने कोसिस गर्नुपर्छ भने हामीले कस्तो व्यक्तिसँगको सङ्गत गर्ने, कस्तो व्यक्तिसँगको सङ्गतले हामी अगाडि बढ्न सक्छौँ, हो त्यो कुरालाई चाहिँ एकदमै ध्यान दिन सक्नुपर्छ। आजको श्रृङ्खलामा मैले तपाईँहरूसँग 10वटा यस्तो अत्यन्तै महत्त्वपूर्ण ती ह्याबिटहरू, ती हाइली सक्सेसफुल जुन ह्याबिटहरू छन् ती ह्याबिटहरूलाई मैले तपाईँहरूसँग आज सेयर गरेँ। कस्तो लाग्यो? यो जुन अमूल्य समय दिएर अहिलेसम्म मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बाँकी समय फेरि पनि तपाईँहरूसँग भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुनैपर्छ। हस्, तपाईँ सबैको जय होस्। नमस्कार।